भावनाको हदसम्म साथीले भनेको कुरा सही छ, तर त्यो भावनालाई ज्ञान र विज्ञानमा पनि त परिणत गर्नु पर्यो, विवेकसँग ज्ञानमा पनि बदल्नु पर्यो। त्यो भनेको नयाँ विचार हो। नयाँ विचार सँगसँगै पार्टीको पनि नयाँ सङ्गठन, नयाँ ढाँचा हो। त्यसैले चाहिँ त्यसमा पहिले बहस छलफल गरौँ, अनि त्यसको आधारमा चाहिँ हामी मात्रै भएर पनि त पुग्दैन नि त। माओवादी आन्दोलन सम्पन्न भएर शान्ति प्रक्रिया भयो नि त 15 वर्ष भइसक्यो। हिजो त्यति बेला 10 15 वर्षको युवाहरू 30 वर्षका भइसक्यो, 10 वर्षको मान्छे 25 वर्षको भइसक्यो भने त्यत्रो नयाँ जनसङ्ख्या आएन, तिनलाई समेट्नु परेन। हामीले मात्रै हिजोको मात्रै बस्छौँ, हामी मात्रै गल्ला मिलाएर बस्छौँ भनेर हुन्छ। त्यसैले चाहिँ मेरो भनाइ चाहिँ एउटा सही विचार, नीति, कार्यक्रम र योजनाको आधारमा फेरि नयाँ ढङ्गले चाहिँ हामी अगाडि बढौँ। त्यसैले तपाईँहरूसँग आग्रह छ, सबै पूर्वमाओवादी एकै ठाउँमा आउँ भन्ने होइन, सबै पूर्वमाओवादी नयाँ ठाउँमा जाउँ भन्नु पऱ्यो क्या। नयाँ ठाउँमा गएपछि त्यसले चाहिँ यो देशको मात्रै होइन, विश्व मानव जातिकै निम्ति योगदान गर्न सक्छ। ओलीको प्रतिगमन त परास्त गरौँ, तर त्यो पुरै परास्त भएको छैन। प्रतिगमनको नयाँ संस्करण आउनेवाला म सङ्केत देखिरहेको छु। प्रतिगमनको पहिलो संस्करणलाई त अन्त्य गऱ्यौँ, हामीले रोक्यौँ, तर दोस्रो संस्करण नयाँ ढङ्गले फेरि आउँदैछ। अर्ली इलेक्सनको नाउँमा फेरि उही पुरानै काङ्ग्रेस र एमाले, ओलीको एमाले अगाडि ल्याउने र बाँकी माओवादी मधेस आन्दोलन, जनजाति आन्दोलन लगायतको जुन पछिल्ला आन्दोलनको जगमा यो संविधान बन्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र बन्यो, त्यसलाई फेरि संविधान यो संवैधानिक ढङ्गले नै संसदभित्रैबाट त्यसलाई उल्ट्याइदिने प्रयत्न पनि फेरि दोस्रो संस्करणको रूपमा आउँदैछ। त्यसो भएको हुनाले कमसेकम हामीले परेका सबै एकै ठाउँमा भन्नुभन्दा पनि यी अग्रगामी शक्तिहरू चाहिँ प्रतिगमनका विरुद्ध एक हुने, सहकार्य गर्ने, अनि त्यो एक र सहकार्यले आवश्यक पर्दा चुनावी तालमेल पनि हामीले गर्ने र भोलि गएर बहस छलफल गर्दै फेरि एकै ठाउँमा आउने, यो चाहिँ सही छ, सम्भव छ। त्यतापट्टि पनि सबैको ध्यान पुगोस्।